श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले बलात्कारीलाई बल दिने अभिव्यक्ति दिएपछि हुन थाल्यो आलोचना। विद्यालयले कपाल छोटो बनाउन दबाब दिएको भन्दै हेल्लो सरकारमा विद्यार्थीको उजुरी, के छ कानुनमा व्यवस्था? अदालतमा सेटिङ गरेको भन्दै प्रचार गरिएको प्रति देउबा समूहका नेताहरूले जनाए आपत्ति। नेकपा एमाले कार्यदलको प्रतिवेदन। चुनाव हार्दा माधव नेपालले राजीनामा दिएको सम्झाउँदै केपी शर्मा ओलीलाई सुझाव। केपी शर्मा ओलीको हट र अहंकार भने उस्तै। सभामुख डीपी अर्यालको रुलिङपछि प्रधानमन्त्री बालेन्द्र शाहले आज पहिलो पटक सांसदमा जवाब दिने। 11 जना सांसदहरूले सोधे प्रश्न। बागमती सरकारलाई विश्वासको मत नदिने राप्रपा सांसदलाई कारवाही गर्ने उद्धव थापाको टिप्पणी। नेकपा एमाले पहिचान गर्यो लज्जास्पद चुनाव हार्नुका यस्ता 6 कारण। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएकोमा जनतामा पश्चाताप सुरु भइसकेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको टिप्पणी। प्रधानमन्त्री बालेन्द्र शाह कहाँ के कस्तो अवस्थामा छन्, कति बेला उपस्थित हुँदैछन् साधन संसदमा, यसबारे पनि विशेष रिपोर्ट। यो सरकारले जनताको जीवन स्तर उकास्न नसक्ने पूर्व सञ्चार मन्त्री सुधन किराँतीको भनाई। हर्क साम्पाङको लागि पेटीकोट लाउन पनि तयार भएको टिप्पणी। बागमतीका मुख्यमन्त्री थापाले पाए विश्वासको मत। नेपालको राजनीतिमा हिन्दू कार्ड बदलिँदैछ शक्ति समीकरण। नेकपा एमाले चुनाव हार्नुका कारण सत्ता फेरबदलदेखि संगठनात्मक व्यथितिसम्म। ड्युटीमा खटिएको प्रहरीलाई कुटपिट गर्ने युवकको विरुद्ध 5 दिन म्याद थप। नेकपाको आरोप मिटर ब्याज पीडितहरूलाई न्याय दिन सरकार गम्भीर बन्न सकेन। घण्टीघरमा नागरिकका गुनासा सुन्दै रासपा केन्द्रीय सदस्य निशा श्रेष्ठ। राप्रपाले बागमतीका सांसदहरूलाई कारवाही गरेको पत्र अस्वीकार गर्न सभामुखलाई आग्रह। राजेन्द्र लिङ्गदेलले 4 सांसदमाथि गरेको कारवाही राप्रपा प्रदेश कमिटिद्वारा खारेज लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बलात्कारीलाई बल दिने गरी अभिव्यक्ति दिएको भन्दै हर्क साम्पाङको यति बेला आलोचना सुरु भएको छ। यो बलात्कार भन्ने शब्दलाई व्याख्या गर्नुपर्दछ स्पष्ट रूपमा। मन मिलेको बेलामा चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्। हर्क साम्पाङ श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङको सोमबार प्रतिनिधि सभा बैठकमा दिएको व्यक्त तथा धारणा हो। यो हर्क साम्पाङले थप भने बलात्कार भन्ने शब्दलाई स्पष्ट रूपमा परिभाषित गर्नुपर्दछ। दोषी प्रमाणित भएमा तेरो मेरो नभनी निर्मम सजाय दिनुपर्ने बताए। हर्क साम्पाङको यस्तो भनाइ त्यति बेला आयो जति बेला बाह्रमा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको थियो। जम्मा एक हप्ता भएको छ। नेपाल प्रहरीको अभिलेख अनुसार दिनौँ 6 जना भन्दा बढी यस्तो अपराधबाट पीडित भइराखेका छन्। एकदमै संवेदनशील विषयमा हर्क साम्पाङले गलत शब्द बोलेको भन्दै यो अभिव्यक्ति सांसदको अभिलेखबाट हटाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक खुशबु ओलीले माग गरेकी छन्। ओली भन्छन्, अन्य माननीय ज्यूहरूले नियम आपत्ति गर्नुहुन्छ कि भनेर हेरे, कसैले बोल्नु भएन। त्यसपछि यति गम्भीर र आपत्तिजनक विषयको विरोध गर्नुपर्दछ भनेर रेकर्डबाट हटाउन माग गरेको उनले बताएका छन्। वरिष्ठ अधिवक्ता मेरा ढुङ्गना यस्तो अभिव्यक्तिले आपराधिक मानसिकताका मान्छेलाई बलात्कार गर्न उत्प्रेरित गर्ने बताउँछन्। उनी भन्छन्, यस्तो भनाइले सरासर बलात्कारीलाई बल दिन्छ। यस्तो सोचबाटै मान्छे जबरजस्ती करणीसम्म पुग्ने हो। हाम्रा सांसदहरूको महिलाप्रतिको दृष्टिकोण यस्तो सम्बन्ध छ भन्ने मलाई पत्याउने गाह्रो भइरहेको उनले बताएका छन्। यस्तो दर्शक महानुभावहरू, हर्क साम्पाङको यो अभिव्यक्तिलाई लिएर यति बेला टीका टिप्पणी हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बागमतीमा सरकारलाई विश्वासको मत नदिने राप्रपा सांसदलाई कारवाही हुने उद्धव थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा यति बेला भाँडभैलो मचिएको छ। बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाले प्रदेश सरकारलाई विश्वासको मत दिने पार्टीको निर्णय विपरीत मतदान गर्ने वा बैठकमा अनुपस्थित हुने सांसदहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। उनले पार्टीको निर्णय अनुसार विश्वासको मतको पक्षमा मतदान गर्न हिप जारी गरिएको उल्लेख गर्दै हिप उल्लङ्घन गर्ने सांसदहरू विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाइने बताएका हुन्। मंगलबार मुख्यमन्त्री किरण थापाले प्रदेशसभामा विश्वासको मत लिने कार्यक्रममा राप्रपाका 12 जना प्रदेशसभा सदस्य मध्ये 7 जनाले मुख्यमन्त्रीको पक्षमा मतदान गरेका थिए भने 5 जना अनुपस्थित रहेका थिए। उता राप्रपा केन्द्रले भने केन्द्रको नीति विपरीत सरकारलाई समर्थन गरेको भन्दै दलका नेता थापा र सरकारमा सहभागी 3 जना मन्त्रीहरूलाई कारवाही गरेको छ। अब सरकारको पक्षमा मतदान गर्न बहुमत सदस्यलाई के गर्छ भन्ने चासोको विषय बनेको छ। नेता थापाका अनुसार राप्रपा सरकारमा जान चाहेर नभई प्रदेशमा उत्पन्न राजनीतिक सङ्कट समाधान गर्न बाध्य भएर जिम्मेवारी निर्वाह गर्ने अवस्थामा पुगेको बताएका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राप्रपा प्रदेश सांसदहरूलाई हाइजेक गरेको, ललाइफकाई गरेको भनेर अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बताइसकेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता राजेन्द्र प्रसाद लिङ्गदेनले 4 सांसदमाथि गरेको कारबाही राप्रपा प्रदेश कमिटिले भने खारेज गरेको छ। दर्शक महानुभावहरू, यता एमाले उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वमा गठन गरिएको निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलले चुनाव हार्नुको कारण पहिचान गरेको छ। थापाको नेतृत्वमा गठित 15 सदस्यीय कार्यदलले तयार पारेको प्रतिवेदन 2083ले फागुन 21 गते सम्पन्न निर्वाचनमा पराजयका मुख्य 7 कारणहरू पहिचान गरेको छ। दर्शक महानुभावहरू, एकमा आम जनतामा उत्पन्न असन्तोष र अविश्वास, माओवादी र काङ्ग्रेससँग बारम्बार भइरहने सत्ता समीकरणको फेरबदल र त्यसको औचित्य पुष्टि हुन नसक्नु हारको महत्त्वपूर्ण कारण बनेको धेरैको बुझाइरहेको छ। यसैबीच दुईमा जीवनस्तरमा भएको वृद्धि र वैध आय बीचको असन्तुलन। बहुदलीय व्यवस्थापछि भौतिक पूर्वाधार र सामाजिक विकास तथा सामाजिक सुरक्षा क्षेत्रमा उल्लेखनीय काम भए त्यसले नागरिकहरूको जीवनस्तर र उनीहरूको आकांक्षामा उल्लेखनीय वृद्धि गरियो। तर सोही अनुरूप रोजगारी स्वरोजगारका अवसरहरू वृद्धि नहुँदा हामी हार्नु पुगेको उनले बताएका छन्। भदौ 23 र 24 गतेको घटनाको बहुआयामिक प्रभाव पनि परेको बताइएको छ। यसैबीच भूराजनीतिक चलखेल र डिजिटल एल्गोरिदम प्रभाव भएको पनि बताइएको छ। भदौ 23 र 24 को घटनामा बारबारा फाउन्डेसन, हामी नेपाल र टिओबी जस्ता बाह्य तारा जोडिएका समूहको शङ्कास्पद भूमिका प्रत्यक्ष रूपमा देखियो। त्यसैले एमाले हार्यो। नीतिगत अलमल र शासकीय कमजोरहरू पनि रहेको बताएको छ। आन्तरिक असन्तुष्टि, सङ्गठनिक व्यथिति र गुटबन्दी पनि रहेको पार्टीको बताइएको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई कुनै पनि हालतमा रामबहादुर थापा बादलको यो प्रतिवेदनले छोएको छैन। केपी शर्मा अझै के नेकपा एमालेमै रहलान्? तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रासपालाई बहुमत दिएकोमा जनतामा पश्चाताप सुरु भइसकेको भन्दै जनताहरू भड्क्याउन खोजेको आरोप लागेको छ। यता नेकपा एमाले चुनाव हार्नुको कारण सत्ता फेरबदलदेखि सङ्गठनात्मक बेफिक्री भएको समेत आफ्नै पार्टीले यस्तो निष्कर्ष निकालेको छ। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वमा गठन गरेको निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदनले गत फागुन 21 गते सम्पन्न निर्वाचनमा पार्टीले बेहोरेको पराजयको कारण खोजेको छ। सत्ता समीकरणमा भएको बारम्बारको फेरबदल, आन्तरिक सङ्गठनिक व्यथिति र सरकारको कमी कमजोरी, कार्य सम्पादन लगायतका विषयको कारण निर्वाचनमा पार्टीले पराजय भोग्नु परेको निष्कर्ष प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभर पार्टीका नेता कार्यकर्तासँग भेटेर सुझाव लिएपछि थापाको नेतृत्वमा गठित 15 सदस्यीय कार्यदलले तयार पारेको प्रतिवेदनमा राजनीतिक, सङ्गठनिक, प्रशासनिक, शासकीय र बाह्य प्राविधिक पक्षलाई पराजयको कारण भनिएको छ। माओवादी केन्द्र र काङ्ग्रेससँग बारम्बार भइरहने सत्ता समीकरणको परिवर्तन र त्यसको राजनीतिक औचित्य पुष्टि हुन नसक्दा आम मतदाता अविश्वास पैदा भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। विशेष गरी काङ्ग्रेसको सहकार्य सत्ता स्वार्थका लागि मात्र भएको भन्ने विपक्षी भाष्यलाई चिर्न नसक्नु र संविधान संशोधन जस्ता विषय ओझेलमा पर्नुलाई हारको कारण पनि बताइएको छ। यस्तै दर्शक महानुभावहरू, केपी शर्मा ओली विरुद्ध पनि प्रतिवेदनमा फायर खोलिएको हो।
दर्शक महानुभाव, यसैबीच यता राजेन्द्र प्रसाद लिङ्गदेलले 4 सांसदमाथि गरेको कारबाही राप्रपा प्रदेश कमिटिले खारेज गरिदिएपछि राप्रपा दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बागमती प्रदेश कमिटिले अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले 3 प्रदेश सभा सदस्यहरूलाई कारबाही गरिएको भन्दै प्रदेश सभा सचिवालयमा पठाएको पत्रलाई झुट्टो भन्दै त्यसको कार्यान्वयन रोक्न माग गरिएको छ। केन्द्रले कारबाही गरेको दावी गर्दै पठाएको पत्रको वैधानिकतामाथि प्रश्न उठाउँदै प्रदेश कमिटिले त्यस विरुद्ध छुट्टै पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराएको छ। राप्रपा प्रदेश कार्य समितिका अध्यक्ष विक्रम थापाले 4 प्रदेश सभा सदस्यमाथि केन्द्रले गरेको पदमुक्तिको निर्णय अवैध भन्दै कार्यान्वयन नगर्न मंगलबार पत्रचार गरेका छन्। संसदीय दलका नेता उद्धव थापा सहित 4 सांसदलाई पदमुक्त गरिएको पत्र संविधान, पार्टी र तथा संसदीय दलको नियमावली विपरीत रहेको दावी थापाको रहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले केही दिन अघि दलका नेता सहित राजीव विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङलाई प्रदेशसभा सदस्यबाट पदमुक्त गर्न सभामुख अप्सरा चापागाई र निर्वाचन आयोगलाई बेग्ला बेग्लै पत्रचार गरेका थिए। एमाले नेतृत्वको सरकारमा राप्रपाको संस्थापनेतर खेमाबाट राजीव विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङ 4 भदौमा मन्त्री नियुक्त भएका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टी निर्णय र निर्देशन विपरीत सरकारमा सहभागी भएको भन्दै उनीहरूमाथि कारबाही गरिएको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेका थिए। दर्शक महानुभाव, यसैबीच यता नेपालको राजनीतिमा हिन्दू कार्ड फ्याँकिएको छ। शक्ति र सत्ता समीकरण बदलिँदैछ। नेपालमा हिन्दू राष्ट्रको बहस के फेरि उठेको हो? के अब यो बहस सत्ताको गणितभित्र प्रवेश गर्न थालेको छ? यो प्रश्न उठेको छ। हिजोसम्म हिन्दू राष्ट्रको नारा राप्रपाको थियो। आज काङ्ग्रेसभित्र त्यसको राजनीतिक अर्थ खोजिँदैछ। संविधान संशोधनको ढोका खुलेको छ। राजसंस्था बारे समेत बहस फर्किएको छ र यही बीच एउटा प्रश्नले नेपाली राजनीतिलाई तरङ्गित बनाइदिएको छ। के नेपाल फेरि हिन्दू राष्ट्र बन्ने दिशामा जाँदैछ? यही हो भने यसको चाबी कसको हातमा छ? अहिले यिनै प्रश्न उठिरहेका छन्। नेपाल फेरि हिन्दू राष्ट्र बन्न सक्ने बहस अब सामान्य धार्मिक बहस मात्रै रहेन। यो राजसंस्था, गणतन्त्र, सङ्घीयता र संविधान संशोधनसँग जोडिएको ठूलो राजनीतिक प्रश्न बन्न थालेको छ। यो बेग्लै कुरा हो कि हिन्दू राष्ट्रको माग बढ्नु र नेपाल हिन्दू राष्ट्र बन्नु एउटै कुरा भने होइन। अहिलेको राजनीतिक गतिविधि हेर्दा हिन्दू राष्ट्र बन्ने सम्भावनाको ढोका खुलेको छ, तर ढोका पार गर्ने राजनीतिक शक्ति अझै बनेको छैन। हो बन्ने क्रममा भनेछ। प्रश्न उठ्छ, हिन्दू राष्ट्रको एजेन्डा फेरि किन बलियो हुँदैछ? 2072 सालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायो। त्यसपछि हिन्दू राष्ट्रको माग मुख्यतः राप्रपा तथा राजसंस्था समर्थक राजनीतिक दलका शक्ति केन्द्रहरूले एजेन्डा बनाउँदै आए, तर ती शक्तिहरूको जोडबल भने काम गरेन। तर अहिले परिस्थिति बदलिएको छ। केही समय यता संविधान संशोधनको बहस नै सुरु भएको छ। सरकारले गठन गरेको कार्यदलले संविधानका धेरै धारामा संशोधनका बहस सङ्कलन गरेको छ। राप्रपाले त्यही बहसमा हिन्दू राष्ट्र, राजसंस्था र प्रदेश संरचनाको पुनरावलोकन समेत समेट्नुपर्ने माग गर्दै आएको छन्। दर्शक महानुभावहरू, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले सांसदीय मर्यादा विपरीत सांसदबाट विश्वासको मत प्राप्त गरेका छन्। मंगलबार सांसदबाट सरकार टिकाउन आवश्यक 53 मतभन्दा बढी मत प्राप्त गरेका हुन्। उनले प्रदेश सभाको कुल उपस्थित 57 सांसद मध्ये सबै मत पाएका हुन्। मौजुदा सांसदको 104 सदस्य मध्ये मुख्यमन्त्री थापाको विश्वासको मत सम्बन्धी प्रस्ताव माथिको छलफलमा सत्तारूढ 3 दलका 58 सांसद मात्र उपस्थित रहेका थिए। विपक्षी दल नेपाली काङ्ग्रेसका 36, नेमकिपाका 3 र हानेपाका 2 सांसद बैठकको बहिष्कार गर्दै सहभागी भएका थिएनन्। सरकार साझेदार दल राप्रपाका 5 सांसद पनि बैठकमा सहभागी भएनन्। मुख्यमन्त्री थापाले राप्रपाका साथ नेकपाका 26 र नेकपा एमालेका 26 मध्ये 25 जनाको विश्वासको मत प्राप्त गरेका हुन्। एमालेबाट उपाध्यक्ष उपसभामुख सहित 25 सांसद रहेकाले उपसभामुखले मत विभाजनमा सहभागी जनाएनन्। विपक्षीहरूको बहिष्कारका कारण उनको विश्वासको मतमाथिको प्रस्तावको विपक्ष वा तटस्थतामा कुनै पनि मत परेको थिएन। दर्शक महानुभावले, यसैबीच यता घण्टीघरमा नागरिकका गुनासा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरूले सुनाउँदैछन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय घण्टीघरमा नागरिकका गुनासा, समस्या तथा सुझाव सुन्ने कार्यक्रममा सञ्चालन भइरहेको छ।
दर्शक महानुभावहरू, कार्यक्रममा रासपाकी केन्द्रीय सदस्य निशा श्रेष्ठले कार्यालयमा आएका नागरिकसँग प्रत्यक्ष भेटघाट गर्दै उनीहरूका समस्या, गुनासा र सुझाव सुनेकी छन्। विभिन्न क्षेत्रबाट आएका नागरिकहरूले व्यक्तिगत तथा सार्वजनिक सरकारसँग सम्बन्धित समस्या राख्दै समाधानका लागि पहल गरिदिन आग्रह गरेका छन्। श्रेष्ठले नागरिकले उठाएका विषयवस्तुहरूलाई गम्भीरतापूर्वक सुन्दै सम्बन्धित निकायसँग सामान्य गरी आवश्यक पहल गर्ने बताएका छन्। उनले राजनीतिका समस्या सुन्नु र त्यसको समाधान का लागि सम्बन्धित निकायमा आवाज उठाउनु राजनीतिक दल तथा जनप्रतिनिधिहरूको महत्त्वपूर्ण जिम्मेवारी भएको उनले उल्लेख गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यालयलाई नागरिकसँग प्रत्यक्ष संवाद गर्ने माध्यमका रूपमा विकास गर्दै आएको जनाएको छ। नागरिकका गुनासा र सुझावलाई पार्टीको नीति निर्माण तथा सार्वजनिक सरकारका विषयमा आफ्नो धारणा बनाउने समेत उपयोग गर्ने।